आन्टी, यो फोन त्यसमा राख्नु मिल्छ?
मिल्छ। प्रकृतिको सुन्दरता हेर्नुहोस्। प्रकृति भनेको ईश्वर हो, ईश्वर भनेको प्रकृति हो, मैले यसरी मान्छु। र सबभन्दा त म आज यो सुन्दरता देखेर यति हर्षले गदगद भएकी छु, यति खुसी भएको छु। यो पछाडिदेखि नै यो चाहिँ अभि हामीले अघि राम्रोसँग दर्शन गऱ्यौँ, फेरि कुहिरो आउँदैछ, फेरि हट्दैछ, यसरी मजाले देखाउँदैछ। यतातिर कालीढुङ्गा तालतिर अहिले कुहिरो आइसक्यो, अघि सफा थियो, अहिले यतातिर सफा छ। हेर्नुहोस् हिमाल, म वरि चारैतिर हिमालै हिमालको बिचमा छु। र यहाँ आउन्जेल कठिन रास्ता, कठिन बाटो हिँड्दै आएकी हुँ। यो बाटो यहाँ आउन्जेलसम्म बाटो कठिन थियो, अप्ठ्यारो थियो, तर पनि यहाँ पुगेपछि त्यो कठिनता सब, त्यो थकान सब मेटियो। र एउटा अर्को कुरा के भने ईश्वर भगवान्ले कसरी कृपा गर्छन् भन्ने कुरा, बाटोभरि कतै कुनै अप्ठ्यारो भएन, कतै वर्षा भएन। बर्साती बोकेका थियौँ, बर्साती ओढेर बोक्न झ्याउ हुन्थ्यो होला, झोला भिज्थ्यो होला, कतै नै यहाँ पुग्ने पनि बेलामा स्नोफल भयो। हामीले स्नोफल कहिल्यै देखेका थिएनौँ। त्यो अवसर पनि प्रकृतिले मलाई जुरायो। हाम्रो टिमले त्यो प्रकृतिसँग, प्रकृतिको काखमा स्नोफलसँग पनि खेल्न पायौँ। र साँझ स्नोफल रोकियो, अनि साँझबाट आकाश खुले जस्तो भयो र बिहान अफी मजाले अफीको दर्शन पायौँ। प्रार्थना गऱ्यौँ, ईश्वर आराधना गऱ्यौँ। त्यसपछि हामीहरूले फोटोहरू स्न्यापिङ गरिरहेको छु, बिहानदेखि फोटोहरू खिचिरहेको छौँ। अनि यसमा यति हर्षले गदगद भयो कि बाटोमा मान्छेहरू फर्केर जाँदै थिए, भन्दै थिए कि हामी 2 दिन बस्यौँ, अफीको दर्शन पाएनौँ, कोही बादल लाग्यो, कुहिरोले ढाकेको ढाकै छ भन्दै थिए। ए त म चाहिँ मनमा नै सोचिरहेको थिएँ बाटोसम्म सबै मान्छे कोही भिज्दै आयो भन्दै थिए, तर अहिलेसम्म साथ दिएको छ। पक्कै पनि मैले उनलाई आफ्ना मातापिता सोचेकी छु, पक्कै पनि उनले चाहिँ यस्तो मलाई चाहिँ दर्शन दिनेछन् अथवा यो अवसरबाट मलाई वञ्चित गराउने छैनन् सोचेको थिएँ। साँच्चै नहुँदै मैले चाहिँ यो अवसरबाट वञ्चित भइनँ, उनले दर्शन दिए। हेर्नुहोस् मेरो पछाडि फेरि अभि देख्नुभयो, यो मजाले कुहिरो हटिसक्यो यो अपी। र यसरी भगवान्ले यसरी साथ दिन्छन्। अब यसलाई ईश्वर छैन भन्ने र कसरी भन्न सक्छु म? यो मलाई प्रत्यक्ष ईश्वर कण कणमा व्याप्त छ भन्ने प्रमाण हो। योभन्दा बढी ठुलो प्रमाण मलाई चाहिँदैन। म चाहिँ एकदम हर्षले म यहाँ यो प्रकृतिलाई ईश्वर मानेर आएकी हुँ र म यति खुसी छु, मेरो आँखाबाट आँसु आउन लाग्छ। यो चस्मा लगाउनाले म देख्न सकिँदै छैन। म एकदम भावुक भएको छु, एकदम भावुक, धेरै खुसी, धेरै खुसी भएको छु। प्रकृतिले कसरी साथ दियो, यसले गर्दाखेरि मेरो आस्था अझ प्रगाढ हुन्छ। मलाई यसरी साथ दिनुभयो उहाँले। मैले प्रार्थना नगरे पनि, मैले नभने पनि मलाई के चिज चाहिन्छ र के चिज गर्दाखेरि मेरो सन्तानलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ मातापिताले बुझ्छ, त्यसरी नै ईश्वरले पनि बुझ्छ र त्यही ईश्वरले बुझेको आभास मलाई भइरहेछ एकदम। हेर्नुहोस्, सक्नुहुन्छ भने आउनुहोला यस्तो ठाउँ। बाटो त कठिन छ, सबैले सक्दैनन् जस्तो लाग्छ, बाटैबाट कोही फर्किन्छन् पनि। र जो एकदम आउन अति उत्साहित छ आउनुहोला, 2-3 दिन हिँड्नै पर्छ, गाह्रो त गाह्रो छ यहाँ आउन। र आइसकेपछि चाहिँ सारा थकान मेटिँदो रहेछ। मलाई त यो यहाँको खानै पच्दै छैन, खाना खायो भने एसिडिटी भएर भमिट गर्नुपर्ने हुन्छ। जब भमिट भयो अनि ठिक हुन्छु म। खायो खानै पच्न लागेको छैन, अरू सब ठिक छ, अरू सबै ठिक छ। मलाई अहिलेसम्मको अवस्थासम्म ठिक छ। अब आज साँझसम्म हामी फर्किन्छौँ होला। यी हाम्रो साथमा आएका यी बच्चाहरू, यी मेरो छोरा, यो मेरो छोरा हो, यो मेरो पुत्र हो, यी कमला म्याडमकी छोरी पुत्री कान्छी, अनि अर्कै कहाँ छन् उनी चाहिँ के के बनाइराखेकी छिन्।